Hello everyone and welcome back to our channel. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ टाइम 3 बजिसकेको छ। आज चाहिँ एकदमै लेट भयो खाना खानको लागि, किनकि बिचमा खाना बनाउँदै अरू पनि मेरो धेरै कामहरू थियो नि, त्यसलाई पुरा गर्दा गर्दा एकदमै खाना चाहिँ एकदमै धेरै टाइम लाग्यो आज हैन। र आलियाको लागि चाहिँ मैले बिचबिचमा अलिकति फ्रुट्सहरू पनि काटेर दिएको थियो हैन, किनकि अब अलिकति ढिला नै भइसकेको थियो। र हस्बेन्ड पनि 3 बजेतिर ड्युटीबाट आउनुभएको थियो। उहाँको पनि अहिले हाफ ड्युटी भइरहेको छ हैन। बिहान 6 बजे जानुहुन्छ अनि त्यसपछि 3 बजेतिर आउनुहुन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीहरू साथमा बसेर खाना खाइरहेका छौँ। र आज चाहिँ मैले लन्चको कुनै पनि मेनुहरू हजुरहरूसँग सेयर गरेको छुइनँ, किनकि त्यस्तो विधि खास केही स्पेसल बनाएको थिइनँ मैले हैन। माछा फ्राई गरेको थिएँ, दाल थियो र राइस थियो र अलिकति मैले यो योगर्टवाला यो क्युकम्बर हालेर अलिकति रायता टाइपको बनाएकी थिएँ। सो एकदमै सिम्पल लन्च मेनु थियो हैन। त्यही भएर अब पहिला पनि मैले हजुरहरूसँग धेरैचोटि फिस फ्राईको रेसिपीहरू त सेयर गरेको छु। त्यही भएर आज चाहिँ मैले कुनै पनि लन्च मेनु हजुरहरूसँग सेयर गरेको छुइनँ गाइज। र आज पनि बिचबिचमा खाना बनाउँदै जुन मेरो अर्डरका कामहरू थियो, समोसा बनाउने, त्यो कामहरू मैले गरेको थिएँ। र अहिले चाहिँ मैले सबै अर्डरहरू बनाएर पनि सिधाइसकेको छु र साथसाथमा खाना पनि बनाउने भएको हुनाले चाहिँ भान्सा चाहिँ एकदमै लथालिङ्ग भएको छ। यतादेखि उतासम्म आरपार पुरै भाँडै भाँडाले भरिएको छ हैन। सबैभन्दा पहिला चाहिँ म यो सबै सफा गर्छु। मलाई चाहिँ खाना खाने बेलामा टेन्सन भइसकेको थियो कि अब यो कतिखेर भान्सामा गएर चाहिँ सबै भाँडाहरूलाई मैले सफा गरौँ जस्तो भएको थियो, किनकि मलाई यस्तो विधि लथालिङ्ग देख्यो भने झन् हैन मेरो माइन्ड नै अलिकति डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ खाना छिटो खाएर म फेरि किचनमा आएर यो सबै भाँडाहरूलाई माझेर, भाँडाहरू पनि एकदमै धेरै छ हैन। बिहान अब काम गर्दाखेरिको अब अर्डरका भाँडाहरू पनि सबै ठुल्ठुला भाँडाहरू छन् र सबै भाँडाहरूलाई सफा गरेर ग्यासहरू पनि एकदमै धेरै फोहोर भएको छ हैन, किनकि बिहानदेखि ग्यास पनि एकदमै म्याक्सिमम युज भएको छ गाइस। र अलिअलि गर्दै हैन भाँडाहरू, यो जुन बिहानको ब्रेकफास्ट गरेको भाँडाहरू पनि छ त्यो पनि माझ्नुपर्ने छ। सबै सफा गरेपछि मात्रै मलाई अलिकति आनन्द मिल्छ हैन। बिहानदेखि एकछिन बस्ने फुर्सद पाएको छैन गाइस, एकदमै काम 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 हैन काम। अब झन् यो भाँडा अब खाना खाइसकेपछि यति धेरै भाँडा हुन्छ, त्यो पनि अब गर्नै पर्यो हैन। अब अर्डरका बनाएका भाँडाहरू पनि ठुल्ठुला भाँडाहरू त्यो पनि अब गर्नै पर्यो। भान्सा अलिकति सानो भएको हुनाले चाहिँ एकदमै लथालिङ्ग हुन्छ कि अलिकति भाँडाहरू फिज्रियो भने पनि एकदमै लथालिङ्ग हुन्छ। र लगभग मैले यहाँ सबै सफा गरिसकेको छु हैन, सफा गरिसकेको छु। र साथमा यो भाँडाहरूलाई चाहिँ अलिकति साइडमा लगाएर यो बिचमा कुनातिर गएका पानीहरूलाई पनि म निकालिदिन्छु, किनकि यो पानी अलिक धेरै बेरसम्म त्यहाँ बसिरह्यो भने एकदम सानो सानो किरा हुन्छ नि, त्यो भन्किन्छ, भुसुना भन्किने भएको हुनाले सबै सफा गरेर ग्यासहरूलाई पनि म एकदम राम्रोसँग पुस्छु, किनकि ग्यास पनि एकदमै म्याक्सिमम युज भएको छ, एकदमै तेलहरू हैन टाँसेको छ यताउता। र सबै ग्यासहरूलाई पनि सफा गरिसकेपछि म एकछिन रेस्ट गर्छु र त्यतिखेर म हजुरहरूसँग फेरि कुरा गर्नेछु है। सो गाइज, म चाहिँ बिचमा अलिकति रेस्ट गर्न बसेको थिएँ र त्यसपछि अब भगवान्लाई दिया लगाउने टाइम भइसकेको छ। प्रायः त हस्बेन्डले नै लगाउनु छ, तर हस्बेन्ड चाहिँ साथीहरूसँग, उहाँको साथी आउनुभएको थियो इन्डियाबाट र उहाँसँग चाहिँ एकछिन बाहिर जानुभएको छ साथीको रेस्टुरेन्टमा। सो आज चाहिँ यो भगवान्लाई दिया म नै लगाउँदैछु र प्रायः हस्बेन्डले नै लगाउनुहुन्छ। र मलाई चाहिँ यो जुन यो धुपहरू हुन्छ नि एकदम सानो सानोको त्यो एकदमै फ्रेग्रेन्स आउने धुप यो जुन छ त्यो बाल्न चाहिँ मलाई एकदमै धेरै मनपर्छ। आज मैले त्यो पनि यहाँ लगाएको छु अलिकति, यो जुन धुप लगाउने स्ट्यान्डको मुनि अलिकति 4-5 पिस जति लगाएको छु। यसले गर्दा एकदमै मिठो बास्ना आउँछ होइन, रुममा पनि एकदमै मिठो बास्ना आउँछ र मन पनि एकदमै शान्ति भएको जस्तो हुन्छ। त्यही भएर मैले यहाँ त्यो पनि लगाएको छु। र दिया लगाइसकेपछि फेरि अब होइन अझै पनि धेरै कामहरू छन् जुन गर्नुपर्ने र अब टाइम पनि भइसक्यो।
छ खाना बनाउनको लागि। र सबैभन्दा पहिला दिया लगाइसकेपछि चाहिँ म हेर्नेछु होइन, आजको लागि डिनर मैले केही प्लान गरेको छुइनँ। अब हेरौँ के बनाउने सोच छ। चना मैले भिजाइराखेको छु, चनाको तरकारी चाहिँ म सायद बनाउँछु होला, किनकि हस्बेन्डलाई पनि मनपर्छ चनाको तरकारी। सो अलिकति ग्रेभी ग्रेभी टाइप बनाएर म त्यसको तरकारी बनाउने छु। सो म चाहिँ अब हजुरहरूसँग किचनमा खाना प्रिपरेसन गर्ने बेलामा हजुरहरूसँग त्यहीँ गएर कुरा गर्नेछु।
सो गाइज, अब चाहिँ म खाना बनाउन आएको छु है। आज चाहिँ म चना बनाउँदैछु। चना चाहिँ मैले अलरेडी यहाँ बसालिसकेको छु। यसलाई एराउन्ड 4-5 सिटी जति म लगाउँछु होइन, किनकि चना पाक्न अलिकति धेरै टाइम लाग्छ। भिजाएर राखेको थिएँ, त्यही पनि अब चनालाई होइन अलिकति राम्रोसँग म्यास हुन दिनुपर्छ। र साथसाथै चनासँग खानको लागि चाहिँ म रोटी तयार गर्दैछु। अलिकति चिज स्टफ गरेको रोटी म बनाउँदैछु। सो आटा चाहिँ मैले अलरेडी बनाएर राखिसकेको छु। यहाँ मैले यो रोटी बनाउनुको लागि आँटा अलरेडी बनाएर राखिसकेको छु गाइस। सो टमाटरहरू सबै टमाटर मैले यहाँ बिहानको बाँकी थियो, सो यही टमाटर युज गर्छु अलिकति। र अलिकति प्याज, एउटा प्याजलाई यो चप्परमा राखेर चप गर्छु। साथसाथै हस्बेन्डको लागि एउटा र आलियाको लागि एउटा सानो माछा बाँकी छ। सो यो माछा पनि म फ्राई गर्छु है। यो बिहानको बाँकी थियो म्यारिनेट गरेको माछा 2 पिस, त्यो मैले राखेको थिएँ। सो अब चना पाकुन्जेलसम्म चाहिँ, चना सिटी लागुन्जेलसम्म चाहिँ म आफ्नो रोटीको लागि प्रिपरेसन गर्छु।
सो यहाँ सबैभन्दा पहिला चाहिँ म यो चिजलाई ग्रेट गर्छु होइन। मसँग यो जुन ग्रेटेड गर्ने थियो त्यसैबाट नि म यहाँ ग्रेट गर्दैछु। र यसबाट चाहिँ एकदमै सजिलो होइन, आलुहरू पनि गर्नु मिल्छ, कुनै पनि होइन चिजहरूलाई राम्रोसँग अब क्युकम्बरहरू पनि राम्रोसँग ग्रेट हुन्छ। र प्रायः चाहिँ म यही युज गर्छु होइन ग्रेट गर्नको लागि, एकदम राम्रोसँग ग्रेट पनि हुन्छ। र चिज चाहिँ म त्यस्तो विधि स्टफ गर्दिनँ होइन, एकदमै हल्का चिज म यसमा स्टफ गर्छु। र यो जुन आँटा बनाएर राखेको थियो त्यसलाई म फेरि एकचोटि यसरी मोल्दैछु, किनकि यसलाई बनाएर राखेको पनि अलिकति टाइम भइसक्यो होइन, त्यही भएर यसलाई एकचोटि राम्रोसँग मोलेर यसको म अब कतिवटा पेडा बनाउने हो होइन। यहाँ चाहिँ म 5वटा जति बनाउँदैछु, किनकि अलिकति सुक्खा रोटी पनि बाँकी छ र त्यो पनि हामीहरू खान्छौँ जुन लेफ्ट ओभर थियो। सो यहाँ एक एक गरी म यसलाई बेल्दै जान्छु र एकदमै धेरै सजिलो छ होइन। योभन्दा अगाडि पनि मैले हजुरहरूलाई यस्तै टाइपको अर्को एउटा रेसिपी चिज पराठा हजुरहरूलाई सेयर गरेको छु। प्रोसेस लगभग त्यही नै हो, सिर्फ यसको अलिकति होइन सेप अलिकति चारपाटी सेप बनाउँछु म। र यसलाई पहिला सबैभन्दा पहिला जसरी हामी रोटी बनाउँछौँ त्यसरी नै मैले यहाँ गोलो गरी बेलेको छु होइन, एकदम पातलो गरी। र त्यसमाथि मैले यहाँ तेल लगाएको छु। तेल या घिउ बटर केही पनि लगाउन सकिन्छ होइन। मैले चाहिँ यहाँ नरिवलको तेल लगाएको छु र त्यसमाथिबाट अलिकति यहाँ जुन मैदा छ त्यसलाई मैले छर्किदिएको छु। र त्यसमाथिबाट चाहिँ एकदमै थोरै चिज मैले एकदमै थोरै युज गरेको छु होइन, एकदमै नाम मात्रको। र त्यसलाई यसरी म बन्द गरिदिन्छु। यसमाथिबाट फेरि अलिकति तेल छर्किदिएर फेरि अलिकति यो मैदालाई माथिबाट छर्किदिन्छु। यसले गर्दा चाहिँ अलिकति होइन पत्र पत्र हुन्छ र एकदमै नरम पनि हुन्छ रोटी। र यसपछि यसलाई म यसरी फेरि फोल्ड गरिदिन्छु। र यसरी नै अरू बाँकी सबै रोटीहरूलाई म यसरी नै रेडी गर्छु। र जब यसलाई प्यानमा बनाउने बेलामा चाहिँ यसलाई फेरि एकचोटि बेल्नुपर्छ होइन, एकचोटि फेरि बेलेर यसलाई अलिकति अब कति साइज चाहिएको छ होइन, पातलो अलिकति थिक कस्तो चाहिएको छ आफ्नो इच्छा अनुसार यसलाई बेलेर बनाउन सकिन्छ।
मैले पाँचैवटा रोटीलाई चाहिँ फोल्डिङ गरिसकेको छु र अब चाहिँ यसलाई प्यानमा सेक्ने बेलामा चाहिँ यसरी हल्का मलाई कतिको साइज चाहिएको छ र म चाहिँ अलिकति पातलो नै गरेको छु। र यसलाई बिस्तारै बिस्तारै जसरी हामीहरू नर्मल रोटी बनाउँछौँ होइन, त्यसरी नै यसलाई बनाउने हो। र एकदमै मिठो पनि हुन्छ होइन, एकदमै नरम पत्र पत्र बनेको, चार पत्र यसको पुरा कति राम्रोसँग पत्र निस्केको हुन्छ। र हल्का हल्का यसलाई तेल पनि लगाउँदै म यसलाई सेक्दैछु। र यसलाई चाहिँ हजुरहरूले होइन, यो रोटीलाई चाहिँ हजुरहरूले बिना चिज युज गरेर पनि बाँकी सेम प्रोसेस फलो गरेर पनि बनाउन सकिन्छ होइन। चार पाटे ट्रायङ्गल कस्तो सेपको मनपर्छ हजुरहरूले त्यो सेपको बनाएर खान सक्नुहुन्छ। र रोटी एकदमै धेरै नरम हुन्छ गाइज, हजुरहरूले एकचोटि बनाएर खानुहोला है, एकदमै धेरै नरम हुन्छ। र सबै रोटीहरूलाई म यसरी नै सेक्दै जान्छु। र यसपछि चाहिँ हजुरहरूलाई एकदमै यम्मी चनाको ग्रेभी वाला रेसिपी हजुरहरूसँग सेयर गर्नेछु गाइज, एकदमै धेरै मिठो भएको थियो। र चनाको लागि चाहिँ मैले यहाँ यो प्याज लिएको छु र प्याजलाई एकदमै मसिनो हुने गरी म यहाँ चप गर्दैछु। र त्यसको लागि यो मसला मैले सुप, अलिकति जिरा र ब्ल्याक पेपर यो तिनटालाई एकदमै राम्रोसँग मैले रोस्ट गरेको थिएँ धनियाँको पाउडर हालेर होइन। र यो पाउडर चाहिँ यसमा हामीहरूले युज गर्दा चाहिँ यो चनाको जुन टेस्ट हुन्छ नि एकदमै धेरै मिठो हुन्छ गाइज। हजुरहरूले यो तिन चारवटा मसलाहरूलाई राम्रोसँग रोस्ट गरेर चनामा युज गर्नुहोला गाइज, एकदमै धेरै मिठो टेस्ट आउँछ। र यहाँ प्याजलाई राम्रोसँग भुनिसकेपछि चाहिँ मैले यहाँ फेरि यो टमाटर हालेको छु। र टमाटर र प्याजलाई चाहिँ अलि राम्रोसँग होइन एकदमै लो हिट लगाएर म यहाँ अलिक बेर छोपेर राखिदिन्छु। र यहाँ गोलभेडा एकदमै नरम, गोलभेडा र प्याज एकदमै नरम भइसकेपछि जुन हामीहरूले बनाएर राखेको त्यो मसला त्यो हामीहरू युज गर्छौँ। र चना पनि एकदमै राम्रोसँग यहाँ पाकिसकेको छ होइन, त्यस्तो विधि पनि एकदमै फ्यात्त पनि भएको छैन होइन, एकदमै ठिक्क गरी पाकेको छ। र यसपछि हाम्रो यो गोलभेडा र प्याजको ग्रेभी पनि पाकिसकेको छ। र यसपछि चाहिँ म यहाँ मसला हाल्दै जान्छु। मसलाहरू मेन मसला जुन मैले पिसेर बनाएको थियो त्यो नै हाल्नु छु र बाँकी चाहिँ जुन बेसार यहाँ मैले एड गरेको छु, अलिकति खुर्सानीको धुलो एड गरेको छु। र त्यसपछि यो रोस्टेड मसला गाइज, यो रोस्टेड मसला, सुप, अलिकति जिरा, अलिकति धनियाँ पाउडर र ब्ल्याक पेपर, यो चारवटा मसलाहरू मैले यहाँ युज गरेको छु। र यसको टेस्टको होइन टेस्ट एकदमै धेरै मिठो हुन्छ, हजुरहरूले एकचोटि ट्राई गर्नुहोला र त्यसपछि हजुरहरूले पनि थाहा पाउनुहुन्छ कि यसको टेस्ट कति धेरै मिठो आउँछ भनेर। अब यसलाई मिडियम फ्लेममा म 1-2 मिनटसम्म एकदमै राम्रोसँग यो मसलाहरूलाई रोस्ट गर्छु होइन। र मसलाहरू राम्रोसँग पाकिसकेपछि चाहिँ यहाँ यो जुन चना थियो चनालाई म यहाँ एड गरिदिन्छु। चनाको मात्रै ग्रेभी चाहिँ त्यति राम्रोसँग बन्दैन गाइस होइन, हजुरहरूले खानुभएको होला। चना मात्रै हामीहरूले बनाउँदाखेरि चाहिँ एकदमै खसरो खसरो ग्रेभी यसको यति धेरै मिठो हुँदैन। र अब यसलाई एकदमै ग्रेभी बनाउनुको लागि चाहिँ यो 2-3 स्पुन मैले यहाँ चना लिएको छु र यसलाई एकदमै राम्रोसँग पिसेर होइन, पिसेपछि यसको म प्युरी यहाँ यसलाई रेडी गरेर यहाँ एड गरिदिन्छु। हेर्न सक्नुहुन्छ मैले यसलाई एकदमै राम्रोसँग प्युरी बनाएको थिएँ र यो प्युरीले चाहिँ यो चनाको ग्रेभीलाई एकदमै धेरै थिक होइन र खानालाई पनि त्यति नै धेरै मिठो बनाउँछ। र बाँकी रहेको यो ग्रेभीहरूलाई पनि अलिकति पानी हालेर यहाँ म एड गर्छु र यसलाई लगातार यसरी चलाएर ढक्कन लगाएर यसलाई म 4-5 मिनट जति छोपेर राखिदिएको थिएँ। र हेर्न सक्नुहुन्छ यो एकदमै ग्रेभी भइसकेको छैन र साथसाथै मसिनो पारेर राखेको धनियाँलाई पनि मैले यहाँ एड गरिसकेको छु गाइज। र अलिअलि यसलाई पकाउँदै गइसकेपछि चाहिँ ग्रेभी अझै धेरै थिक हुँदै आउँछ होइन। यसलाई एकदमै धेरै पहिला नै एकदमै थिक नगर्नु होला, किनकि अलिकति चिसो भइसकेपछि र सुक्न थालिसकेपछि यो एकदमै धेरै थिक ग्रेभी भएर आउँछ गाइज। एकचोटि ट्राई गर्नु होला, ट्राई गर्नुभयो भने प्लिज कमेन्ट गरेर पनि पठाउनु होला कस्तो बनेको थियो होइन। हामीहरूलाई त एकदमै धेरै मिठो लागेको थियो, हस्बेन्डलाई पनि एकदमै धेरै मिठो लागेको थियो भन्दै हुन्थ्यो। सो गाइज आजको एकदमै सिम्पल होइन लन्च डिनर रेसिपी हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि सेयर गर्नुहोला। र हेर्न सक्नुहुन्छ यसको ग्रेभी कति हेर्दै खाउँ खाउँ लाग्नु भएको छ, एकदमै थिक ग्रेभी बनेको थियो गाइज। सो डिनर हाम्रो रेडी भइसकेको छ र सबैभन्दा पहिला चाहिँ आलिया र म सधैँ चाहिँ पहिला खाना खान सुरु गर्छु होइन। हस्बेन्डले एकछिन पछि खानुहुन्छ, उहाँको टाइमिङ होइन अलिकति फरकै छ, अलिकति ढिला नै खानुहुन्छ उहाँ। सो एकदमै यम्मी यो चिजवाला रोटी र चना ग्रेभी एकदमै धेरै मिठो भएको थियो गाइज। र यसपछि पनि मेरो अलिकति काम बाँकी छ। आलियालाई पनि म यहाँ खुवाउँदैछु र आफू पनि खाँदैछु। मलाई पनि एकदमै धेरै भोक लागिसकेको छ। सो खाना खाइसकेपछि चाहिँ मेरो जुन मैले बिहान 20वटा जति लड्डु बनाएकी थिएँ, जुन मेरो अर्डरको लड्डु थियो, र अझै 10 पिस बनाउनु पर्ने भएको हुनाले चाहिँ खाना खाइसकेपछि चाहिँ म त्यो काम गर्नतिर लाग्छु। र मैले पहिला नै यो जुन सक्खरको सिरप बनाइराखिसकेको छु र यो बेसन र सुजीलाई पनि राम्रोसँग एकदमै रोस्ट गरेर यसमा जुन हाल्नुपर्ने ड्राई नट्सहरू, किसमिस र मैले यहाँ यो बदामलाई एकदमै मसिनो पारेर क्रस गरेर राखेको छु। र अब चाहिँ बिस्तारै बिस्तारै यो बनाउनतिर लाग्नेछु होइन। सबै कामहरू सिद्धिसकेको छ, भाँडाहरू सबै मैले माझिसकेको छु। यसपछि किचनमा गर्नुपर्ने काम चाहिँ केही पनि बाँकी छैन, किनकि यसपछि चाहिँ म अब केही पनि गर्न नसक्ने भएको छु होइन। एकदमै धेरै थाकिसकेको छु। अब यो बनाइसकेपछि चाहिँ डाइरेक्ट गएर सुतिन्छ। र लड्डुको रेसिपी त मैले हजुरहरूसँग पहिला नै सेयर गरेको थिएँ होइन, 4-5 दिन पहिला हजुरहरूसँग सेयर गरेको थिएँ। यो सेम रेसिपी हो। यसमा चाहिँ मैले बेसन र सुजी युज गरेको थिएँ लड्डु बनाउनको लागि। एकदमै सजिलो होइन, एकदमै सजिलो रेसिपी र हेल्दी पनि, सुगर फ्री म यहाँ बनाउँदैछु। र साथसाथै यहाँ मैले घिउ पनि युज गर्नको लागि घिउ साइडमा राखेको छु र यसलाई गार्निस गर्नको लागि काजु लिएको छु। र यहाँ आलिया पनि मम्माको साथमा रहेको छिन् र एक एक गर्दै यो लड्डुहरूलाई चाहिँ म यसरी गोल गोल गर्दै यसमा जुन हाल्नुपर्ने यो काजु छ त्यसलाई म टाँस्दै यो सबै लड्डुहरूलाई रेडी गर्छु गाइज। सो गाइज, आजको लागि यति नै होइन, ब्लग अलिकति 17-18 मिनट भइसकेको छ गाइज। सो कस्तो लाग्यो हजुरहरूलाई आजको यो ब्लग पक्कै पनि कमेन्ट गरेर पठाउनुहोला। सो अब म चाहिँ आफ्नो यो लड्डु बनाएर होइन, म चाहिँ डाइरेक्ट गएर अब सुत्नतिर जान्छु। आलिया पनि दिनमा सुतेको छैन गाइज, पहिला पहिला त ऊ दिनमा सुत्ने गर्थ्यो, आजकल चाहिँ अलिकति दिनमा त्यतै सुत्न उसले मन पराउँदैन। सो एकदमै छिटो छिटो योलाई रेडी गरेर यसलाई म सेट हुनको लागि छोडिदिन्छु र भोलि जान्छ यो अर्डरहरू होइन। सो यही नै थियो आजको ब्लग। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला र च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र दसैँको पनि अब रमझम लागिसक्यो होला होइन नेपालमा त। फेरि भेट्नेछु, तबसम्म राम्रोसँग बस्नुहोला है। नमस्कार।